आकाशैमा बादलु छैन, पानी पर्यो करेली झालैमा, सामन्तीको नाइ के हुन्न, कसले पार्यो माकुरी जालैमा। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झालैमा, सामन्तीको नाइ के हुन्न, कसले पार्यो माकुरी जालैमा। आज दिनभरि म माकुराको जालो जस्तै बेरी। दिल्ली बजार सदरखोर आजको मेरो दिन अत्यन्त राम्रो उत्साहित थियो। म गएँ, साथीहरू निराश थिए, म खुसी थिएँ। भेट्न आउनेहरूले आँसु झार्थे, म मुस्कान दिन्थेँ। त्यो उहिलेदेखि अहिलेसम्म चलिआएकै छ। मुस्कुराउनु पर्छ, मुस्कान नै विजय हो। म दिल्ली बजार सदरखोरमा जुन बिस्तारामा सुतेको थिएँ, आज त्यही बिस्तारा मलाई देखाइयो। आफू सुत्ने बिस्तारामाथि मैले पालेको मुसा सेरुलाई खोजेँ, सोधेँ सेरु जिउँदैछ कि छैन? अनि साथीहरूले भन्नुभयो मुसाको आयु 2 वर्ष कहाँ हुन्छ दाइ, मरिसक्यो होला। अलिकति मन अमिलो भयो। भित्रको मन्दिरहरूमा देउता ढोगे, केही मागिन र गुनासो पनि थिएन। ठिक समयमा म परेवालाई चारा हाल्थेँ, परेवालाई चारा हालेँ। मेरो स्वास्थ्य परीक्षण भयो, न त मेरो प्रेसर बढेको थियो, न त मेरो सुगर नै। म स्वस्थ थिएँ, तन्दुरुस्त थिएँ, अहिले पनि स्वस्थ छु, तन्दुरुस्त छु। जेलमा बस्दा मैले एउटा गीत लेखेको थिएँ श्रीमानहरूका निमित्त। कटघरामा उभिएर जति सत्य बके पनि न्याय पाउँ भन्दै हजुर सयौं पटक झुके पनि, निरीह ठन्डा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। हे श्रीमान न्याय देऊ हामीलाई, क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई मार्न पाइँदैन। त्यही जेलमा गीत लेखेका थिएँ मैले। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्, तिरस्कृत हुन्छन्। सुदूरपश्चिममा उदाएको पार्टी, पश्चिमबाट उदाएको पार्टी र अहिले राजनैतिक वृत्तमा पश्चिमको राजनैतिक शक्ति र पश्चिममा देउडा बडा चर्चित छ। मलाई देउडाको एउटा टुक्का भन्न मन लाग्यो। सम्मानित गृहमन्त्री मेरो दाई रमेश लेखक पनि गृहमन्त्री हुनुहुन्छ, उहाँलाई पनि देउडा मनपर्छ। माननीय परराष्ट्र मन्त्री आरजु देउवा राणाजी, उहाँ पनि डोटीको हुनुहुन्छ, उहाँलाई पनि डडेलधुराको, उहाँलाई पनि देउडा मनपर्छ। विशेष त आजभोलि साङ्गीतिक क्षेत्रमा म पश्चिमको देउडालाई तोड मतोड गरेर गाएको देख्छु, बडा चित्त दुख्छ। नन्दकृष्ण जोशी र नरेन्द्र राज रेग्मीको मन कति दुख्दो होला। तर म थारूको छोरा भए पनि देउडालाई कहिले बिगारिन। यो टुक्का सम्पूर्ण सुदूरपश्चिमको तर्फबाट राज्यका लागि, जनताका लागि, साहित्यकारहरूका लागि, तपाईहरूका लागि। अषाढका महिना क्या पड्यो, क्या पढ्नु थियो चिड्को पड्यो, असाढका महिना क्या पढ्यो, क्या पढ्नु थियो चिड्को पड्यो, सबैका भाग मासु पड्यो, मेरै भागो फिड्को पड्यो। यस्तो क्या दिन आयो। र म सानो छँदा हाम्रा गाउँहरूमा जुन व्यथिति हुन्थ्यो, जुन एउटा समुदायले अर्को समुदायमाथि अपहेलना गर्ने त्यो परिप्रथा आजसम्म जिउका त्यौँ छ। मैले चलाउने त उही हो, सङ्गीत, हार्मोनियम अनि आवाज। खहरे खोला उर्लेर आयो, असारैको भेलमा परेर, कहिले हुन्छन् गरिब सुखी शोषकैको जालमा परेर। यो मेरो सोधाइ हुन्थ्यो। दरबार घटना घट्यो, कलाकार मान्छे पीडा र चिन्ताले शोकमा बदलिएँ अनि गीत लेखेँ ज्येष्ठ 19 गते शुक्रबारको रातमा, र मैले सङ्गीत गरेँ। ईश्वर अमात्यजीले गाउनुभयो, त्यो भयानक कालो शुक्रबारको रात, त्यो विभत्स रगतले रङ्गिएको रात। त्यो एउटा स्मरण थियो। म थारूको छोरा, भजन गाउँथेँ। कहिलेकाहीँ।